अहिलेसम्म चाहिँ म अब हिजोदेखि बसेको हो तपाईँको।
हजुर हजुर
हिजोको तुलनामा हिजो त्यति मान्छे आउँदैन भन्ने कुरा सोच थियो हाम्रो यहाँ।
होस् होइन, सबैलाई भनेर रखे होस् भनेर आउने।
हजुर।
अब सधैँभरि म त मानिराखेको छु, सालै पछि होइन, म त मानि नै
यो हजुर सालै पछि आउनुहुन्छ?
अब इमिडिएटली चोट पटक लाग्यो भनेदेखि हामीले ड्रेसिङको व्यवस्थाहरू गरेको छौँ होइन।
राखेको।
अनि त्यस पछाडि अब।
व्यवस्था स्वयंसेवकहरू खटाएको थियो। त्यो स्वयंसेवकले राम्रो व्यवस्था गरेको थियो।
यसपालि मलमास भएर त्यति मान्छे आउनु भएन।
भएन है, मलबासको कारणले गर्दाखेरि।
हजुर, पोहोर साल पोहोर योभन्दा।
पोहोर योभन्दा धेरै भएको थियो,
पानी परेको थियो होइन,
पोहोरको सालभन्दा धेरै आएको कि कम भयो यसपालि?
थोर आएको, थोर आएको।
थोरै आएको हो। ए, के कारण हुनसक्छ यो तपाईँलाई? आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मेरो युट्युब च्यानल प्रेम ब्लगमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म धरान 14को यो पिण्डेश्वरी मन्दिरमा म अहिले आइपुगेको छु। आज भदौ 4 गते, यो मलमासको कारणले गर्दाखेरि चाहिँ यसपालि तिथि चाहिँ 15-16 गतेसम्म पनि छ भन्ने कुरो बुझ्यौँ होइन। त्यसो हुँदाखेरि आज पिण्डेश्वरी बाबा धाम मन्दिर परिसरमा चाहिँ अब भक्तालुहरूको कस्तो खालको चाहिँ भिडभाड छ, के छ होइन, सम्पूर्ण रिपोर्टिङको लागि म यहाँ मन्दिर परिसरको गेटमा अहिले म आइपुगेको छु। समग्र यहाँभित्र चाहिँ नि अब को गतिविधि के कस्तो छ सम्पूर्ण कुराहरू म यहाँहरूलाई मेरो यो भिडियो मार्फत तपाईँहरूमाझ राख्ने जमर्को गर्नेछु। सबैजनाले हेरेर साथ दिनुहोला। Thank you so much. दर्शकवृन्द, यो धरान 14 स्थित रहेको शक्तिपीठ पिण्डेश्वर बाबाधाम मन्दिर को हो। अहिले म यो मन्दिर परिसरमा आइपुगेको छु। यो आज भदौ 4 गते, यसपालि अलिकति तिथि मिति नमिलेको हुँदाखेरि यो मलबासको कारणले गर्दाखेरि बोलबमको तिथि चाहिँ तपाईँको यो भदौको 14-15 गतेसम्म छ भन्ने कुरा चाहिँ मैले यहाँ दर्शनार्थीहरूबाट मैले पाएँ। सुन्दाखेरि आज भदौको 4 गते भए तापनि यो अन्तिम सोमबार, श्रावणको अन्तिम सोमबार मान्ने गर्दछ र आज पनि दर्शनार्थीहरूको निकै भिडभाड रहेको छ। अहिले म यो मन्दिर परिसरबाट तपाईँहरूलाई यो दृश्य कैद गरिरहेको छु। हजुर, आज श्रावणको अन्तिम सोमबार, मितिले भदौ 4 गते परे पनि मलबासको कारणले गर्दा चाहिँ यसपालि भदौको 15 गतेसम्म पनि दर्शनको लागि चाहिँ अलिक उपयोगी राम्रो मानिने कुरा चाहिँ यहाँ मैले यहाँको चाहिँ भक्तालुहरूबाट मैले पाएँ। दर्शनार्थीहरूको निकै राम्रो भिडभाड छ। यो मन्दिर परिसरको दृश्य म तपाईँहरूलाई कैद गराउँदैछु। यसरी टहराहरू बनाएको छ। म अहिले दिउँसोको 2 बजे आएको हुँदाखेरि चाहिँ अब बिहानको हेरी दिउँसो अलिकति भक्तालहरू दर्शनार्थीहरू चाहिँ अलिक कम देखिन्छ, तर पनि आउने क्रम अझै जारी छ। र यो भित्र चाहिँ नि म यहाँको चाहिँ नि मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत चाहिँ नि सुरक्षा निकायका चाहिँ नि आदरणीय व्यक्तिहरूसँग म मेरो चाहिँ नि प्रस्तुतिहरू, मेरो चाहिँ नि भलाकुसारी कार्यक्रमहरू म यहाँहरूमाझ राख्ने कोसिस गर्नेछु। अहिले मेरो साथमा यस मन्दिर व्यवस्थापनका निमित्त एउटा कमान्ड गरिरहनु भएको धरान 14को चाहिँ नि प्रहरी असै साहब मेरो साथमा हुनुहुन्छ। यहाँलाई म असै साहब, म यहाँलाई स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम?
हजुर, हस्, धन्यवाद। मेरो नाम चाहिँ असै निलकुमार श्रेष्ठ हो।
कुमार श्रेष्ठ है।
हाल चाहिँ अहिले यही विजयपुरको यही 4-5वटा मन्दिरको सुरक्षा भनौँ न, शान्ति सुरक्षा दिने काममा प्रहर गरिरहेको छु।
हजुरले अहिले कमान्ड गरिरहनु भएको छ। हजुरको नेतृत्वमा कतिजना यहाँ चाहिँ कमान्ड पाँचजना हुनुहुन्छ है।
मेरो नेतृत्वमा 5जना हुनुहुन्छ। 5जना हुनुहुन्छ।
मैले असाबले सोधेँ, अब आज सोमबार यो तिथिको हिसाबले तपाईँको चाहिँ नि भदौको चाहिँ नि 4 गते रह्यो, तर चाहिँ श्रावणको अन्तिम सोमबार नै भन्दो रहेछ होइन।
हजुर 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 हजुर।
शान्ति सुरक्षाको दृष्टिकोणले आम चाहिँ तपाईँको आउने भक्तजनहरूलाई चाहिँ कस्तो किसिमको तपाईँहरूले चाहिँ शान्ति सुरक्षाको कुरामा के कसो रह्यो?
अहिलेसम्म चाहिँ म अब हिजोदेखि बसेको हो तपाईँको।
हजुर हजुर
हिजोको तुलनामा हिजो त्यति मान्छे आउँदैन भन्ने कुरा सोच थियो हाम्रो यहाँ तपाईँको मन्दिर व्यवस्थापक अध्यक्षज्यूहरूले। हिजो आएर, हिजोदेखि म आएर बसेको छु।
हजुर हजुर हजुर
त्यसमध्ये पनि हुँदैन भन्दा भन्दै तपाईँको 81 बिहानदेखि चाहिँ मान्छेको हुल भिड अब यति हो कि लाइनसम्म भयो, लाइन लगाउनेसम्म बाध्यता चाहिँ परियो।
है भयो। कति जति आयो होला असर के सर?
तपाईँको अन्दाजी तपाईँको अब यसै नभनौँ, अब लेखाजोखा नभए पनि तपाईँको 10-12 हजारभन्दा उँभै चाहिँ आएकै हो।
आज आउनुभयो है।
आज आउनुभयो 12 ल समथिङ 12-15 हजारको बिचमा चाहिँ आउनुभएको हो।
ए, त्यस्तो कुनै शान्ति सुरक्षाको हिसाबले कुनै अप्रिय घटनाहरू कतै त्यस्तो समस्याहरू के आए?
त्यस्तो आज चाहिँ आउनु पाएन। योभन्दा करिब करिब 4 हप्ता अगाडि चाहिँ पटक पटक यस्ता लुटिने, यता तपाईँको गुन्डागर्दी गर्ने भनौँ न, त्यस्ता त्यस्ता खालका मान्छेहरू हुन्थे। तर हिजो र आजमा चाहिँ म आफै तयारी परेको हुनाले गर्न अहिलेसम्म चाहिँ पाएको छैन।
कुनै घटनाहरू घटेको छैन।
अहिलेसम्म चाहिँ त्यस्तो घटना घट्न पाएको छैन अहिलेसम्म।
अब यो व्यवस्थापनको पाटोमा अब मन्दिर व्यवस्थापनले चाहिँ के कस्ता कुराहरू चाहिँ अहिले तयार गरेको छ यो सोमबार चाहिँ?
तयार सदाको भन्दा आज चाहिँ तपाईँको अब अस्ति अब यसपालिको चाहिँ तपाईँको यो मलवासले भनेर त्यति मान्छे आउँदैन कि भन्ने सोच गर्नुभएको थियो, तर नसोचेको मान्छे आइदिनु भयो क्या अहिले।
हो, आइदियो आइदियो,
त्यस कारणले पनि व्यवस्थापन गर्नुलाई चाहिँ अलिक गाह्रो भयो।
गाह्रो भयो।
जस्तै खाने लाउने बस्ने यता भक्तजनहरूलाई त्यो गर्ने काम चाहिँ हुन्थ्यो नै, तर आज आउँदैन कि भन्ने सोचले चाहिँ अब अध्यक्षज्यूहरूले त्यसलाई गर्नु भएन, तैपनि मेन्टेन भएको छ अहिलेसम्म। हेर्नुहोस् अहिले कति करिब करिब बज्यो होला,
तपाईँको अहिले 3 बज्न आँट्यो।
3 बज्यो भनेपछि तपाईँको बेलुका 4 बजेदेखि चाहिँ तपाईँको भनौँ न हिजो 2 बजेदेखि नै ढोका लाइन भनौँ खुलिरहेको मान्छे अहिलेसम्म लाइन देखिनु भएको होला।
अब यहाँ
त्यसको लागि म खटिराखेको छु, भइ पनि राखेको छु।
मलाई पनि एकदम खुसी लाग्यो। यहाँ एक दुईजना मैले ज्येष्ठ नागरिकहरूलाई सोधेँ, अनि यहाँ शान्ति सुरक्षाको दृष्टिकोणले एकदम राम्रो रहेछ, भोलिन्टियरहरूलाई पनि राम्रो सहयोग गरो, दर्शन गर्नु जानुको लागि भित्र पनि तपाईँको चाहिँ होइन ज्येष्ठ नागरिकलाई चाहिँ अलिकति अगाडि चाहिँ ठाउँ दिने, जानुहोस् भन्ने खालको चाहिँ पाएँ भन्नुहुन्छ होइन।
हजुर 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 हजुर।
जस व्यवस्थापनको पाटोमा एकदमै राम्रो गर्नुभएको रहेछ है।
होइन, एकदमै म करिब करिब अब जागिरको दौडानमा म पनि अब रिटायर हुने बेलामा आएको मान्छे।
हजुर हजुर,
मैले दुईवटा दर्शन गर्नु पाएँ, दुईवटा चाहिँ मेलालाई मैले पनि सफल गर्नु पाएँ, यही चाहिँ खुसी लागेको छ मलाई पनि। अब म करिब करिब
स्वास्थ्यको दृष्टिकोणले चाहिँ अब यहाँ धेरै जस्तो चाहिँ हाम्रो दर्श चाहिँ हाम्रो चाहिँ तीर्थयात्रीहरू होइन, खाली पेट आएर दर्शन गर्ने चाहिँ उसको लागि आउँछ।
हजुर हजुर हजुर
यहाँ कतै चाहिँ अब अलिकति रिङ्गटा सुन्ने प्रेसर अहिले चाहिँ हरेक समस्या छ नि त मान्छेसँग।
हजुर हजुर समस्या
त्यो दृष्टिकोण स्वास्थ्यको हिसाबले चाहिँ अझ तयारी के के रह्यो यहाँ?
एकदम स्वास्थ्य यहाँ हाम्रो सबभन्दा नजिक 14 नम्बर वार्डको स्वास्थ्य कार्यालय नै खडा गरेका छौँ।
ए हजुर हजुर,
यहाँभित्र नआए भए पनि मान्छेहरूलाई चाहिँ त्यहाँ छ, जानुहोस्, तपाईँहरूलाई कुनै साह्रो गाह्रो छ, कुनै बच्चा बिरामी छ, कुनै औषधि छ, यहाँ आउनु नसके पनि यिनै ल्याएर पनि दिने चाहिँ गरेका छौँ।
स्वास्थ्यको दृष्टिकोणले पनि उहाँलाई अनुभूति एउटा चाहिँ गरायो है।
अनुभूति एकदम छ, एकदम नजिक स्वास्थ्य भएको हुनाले उहाँहरूलाई चाहिँ मैले गरिदिएको छु।
ल हस् त, हस् त। अहिले म धरान 14को यो आधारभूत
हस्, धन्यवाद।
आधार स्वास्थ्य चौकी।
स्वास्थ्य चौकीमा अहिले म आइपुगेको छु र यो सोमबार आज चाहिँ भदौ 4 गते जुन एउटा सोमबार छ, यो चाहिँ पिण्डेश्वरी बाबाधाममा चाहिँ एउटा मेला लाग्दै गर्दछ र स्वास्थ्यको दृष्टिकोणले वडा नम्बर 14ले चाहिँ के कस्ता तयारीहरू, के कस्ता चाहिँ सेवाहरू स्वास्थ्यको चाहिँ दृष्टिकोणले चाहिँ आम चाहिँ तपाईँको भक्तजनहरू दर्शन गर्ने दर्शनार्थीको लागि के के कुराहरूमा चाहिँ तयार गरेको थियो, यो सँग रिलेटेड म चाहिँ यहाँको चाहिँ स्वास्थ्य प्रमुख ज्यूलाई म स्वागत गर्न चाहन्छु। के के तयार चाहिँ गर्नुभएको छ यहाँहरूले?
हामीले चाहिँ अब उहाँहरूलाई अब इमिडिएटली त्यही हो, आउँदाखेरि अब इमिडिएटली चोट पटक लाग्यो भनेदेखि हामीले ड्रेसिङको व्यवस्थाहरू गरेको छौँ होइन। अनि त्यस पछाडि अब उहाँहरूलाई डाइरियाको, ज्वरोको अनि ग्यास्ट्रिकको औषधि, भमिटिङको औषधिहरू त्यही हामीले यहाँबाट जति प्राथमिक सेवा दिन्छ हाम्रोमा उपलब्ध औषधिहरू छन् होइन। प्रायः सबै नै औषधि अब 46वटा त हाम्रो नेपाल सरकारले नै दिएको औषधिहरू छ।
एकदम एकदमै।
त्यो औषधिहरूबाट अब दिन मिल्ने खालको के छ उहाँहरूको समस्या हेरेर हामीले चाहिँ दिइराखेको छौँ उहाँहरूलाई।
जस समस्या पर्दाखेरि तपाईँहरूले सहयोग गर्नुभयो, यहाँहरूलाई सेवा चाहिँ प्रवाह भयो है।
सहयोग सेवा दिइरहेको छौँ, जीवनजलहरू होइन, त्यसरी दिइराखेको छौँ।
त्यस्तो त्यो अप्रिय त्यस्तो केही घटनाहरू त्यो किसिमको केही भयो म्याम?
योभन्दा अगाडि त अब हामीले मन्दिरभित्र नै शिविर बिहान 6:30 बजे 7 बजीदेखि 11 बजीसम्म राख्थ्यौँ। त्यस पछाडि अफिसमा आउँथ्यौँ हामी।
हजुर,
त्यो टाइमसम्म लगभग 100-150 जनालाई चाहिँ हामीले सेवा दिन्थ्यौँ।
सेवा दिनुभयो है।
त्यति बेला दिँदाखेरि चाहिँ हामीले त्यस्तो ठुलो त केही थिएन इमर्जेन्सी घटना।
प्रायः जस्तो कस्तो कस्तो चाहिँ बिरामीहरू हजुरले पाउनुभयो त?
त्यहाँनिर भनेको चाहिँ अलिकति त्यही हो, अब विकनेस भएर चक्करहरू लाग्ने, भमिटिङहरू हुने, अनि ग्यास्ट्राइटिसको समस्या, अनि अब प्रेसर कति धेरै प्रेसरको बिरामीहरू आउनुहुन्थ्यो रहेछ।
अहिले फास्टिङ गरेर आएको हुन्छ उहाँहरू है।
अनि प्रेसरको पनि औषधिहरू हामीले त्यहाँबाट उहाँहरूलाई वितरण गरेको थियौँ।
योभन्दा अगाडिको प्रत्येक सोमबार हजुरले त्यहीँ शिविर त्यही मन्दिर परिसरमा बसेर गर्नुभयो है।
हजुर, प्रत्येक समय। हजुर हजुर हजुर, मन्दिरभित्रै गरेर बसेको थियौँ हामी।
ए यस्तो भनेपछि सेवाग्राही मतलब तपाईँको चाहिँ दर्शन गर्ने दर्शनार्थीहरूले त्यस्तो कतै अब चाहिँ एउटा स्वास्थ्यको दृष्टिकोणले एउटा चाहिँ सेवा नपाएको अलिकति असहज केही महसुस भएको छैन नि?
असहज महसुस त अब योभन्दा अघिल्लो हप्तासम्म त भएको थिएन। अब यसपालिदेखि चाहिँ हामीलाई पनि एकदमै समस्या भयो।
यसपालि हजुरले कार्यालयबाटै गर्नुभयो?
कार्यालयबाटै गऱ्यौँ हामीले यो हप्ता र योभन्दा अघिल्लो हप्ता यहीँ
यहीँ पठाइदिनु भयो त्यहाँको मन्दिरको
ए हो
पठाइदिनु भएको छ,
समितिको मान्छेहरूले यहीँ
हो
यहीँनिर
आउनुभएको थियो।
ए ए
पठाइदिनु भएको थियो। अघिसम्म त अघि निकै चापै थियो, अहिले अब खाली खाली हुँदै
हिजो पनि 10-12 जना आउनुभएको थियो।
ए ल, सल्लाह र सुझावलाई यहाँलाई म धन्यवाद।
गएको हो।
हजुर कहाँबाट आउनुभयो अहिले?
म विराटनगर 12बाट।
ए कतिखेर आउनुभएको तपाईँ?
भयो लगभग आएको 1 घन्टा जति भयो गरेको छ।
एक घन्टा जति भयो। दर्शन गरिसक्नुभयो? कतिको भिडभाड के कस्तो रहेछ?
भिडभाड खासै छैन, त्यतै होइन त, सहजै भयो, खासै अप्ठ्यारो भएन।
सहजै भयो। यहाँको सिस्टमहरू, तरिकाहरू, यहाँ चाहिँ यहाँको स्वयंसेविका होइन, स्वयंसेवकले कतिको तपाईँले सहयोग गर्यो त? मन्दिरमा तपाईँले कस्तो खालको सुरक्षाहरू पाउनुभयो?
उहाँले स्वयंसेवकहरूले राम्रै सहयोग गर्नुभएको छ होइन।
हजुर,
अनि राम्रै सुविधा थियो, राम्रै भयो, पालो सिस्टम राम्रै थियो हजुर, राम्रै थियो, सबै थोक राम्रै थियो।
पालो सिस्टममा राम्रै थियो नि? राम्रै थियो है। हजुरले अब यहाँ मन्दिर व्यवस्थापनलाई सल्लाह सुझाव दिनु पर्दाखेरि केही देख छ?
अनि मन्दिर व्यवस्थापनलाई अलिकति सहज बनाइदिनु पऱ्यो अलिकति होइन, अलि अप्ठ्यारो अप्ठ्यारो भयो, अलिकति सहज तरिकाले।
हजुर। अप्ठ्यारो चाहिँ के भयो त्यो बताइदिनु त।
अप्ठ्यारो के हो भने अलिकति यसो दर्शन गर्दाखेरि अलिकति समस्या नै आइपऱ्यो अलिकति दर्शन गर्दाखेरि।
आइपऱ्यो, ठेलाठेल हुने भयो है, अलिकति मान्छेको चाप बढी भएपछि त्यो त स्वाभाविक नै हो।
हजुर हजुर, अलिकति सहज पनि भएन, अलिकति जसरी हुनुपर्ने त्यो तरिकाले भइदिएन।
ए ल हस्, धन्यवाद। हजुरको नाम चाहिँ?
सन्तोष राजवंशी,
हजुर कहाँबाट हुनुहुन्छ?
जहदा गाउँपालिका वार्ड नम्बर 3,
जिल्ला कुन पर्यो?
मोरङ।
मोरङबाट आउनुभयो है।
मोरङ।
हजुर कहिले आउनुभयो यहाँ चाहिँ, कतिखेर आउनुभयो?
यो 1 घन्टा भयो आएको।
एक घन्टा जति भयो। अब यो मन्दिरलाई हजुरले कसरी हेर्नुहुन्छ? यो आज हजुरले दर्शन गर्नुभयो, जल चढाउनु भयो होइन, आस्था र विश्वास चाहिँ हजुरलाई के छ मन्दिरप्रति?
हजुर हजुर। आस्था र विश्वास एकदम छ होइन। हामी 5-7 वर्षदेखि रेगुलर आउने गरेको छु होइन, कुनै पनि वर्ष छुटाउँदिनँ।
आइरहेछ। कस्ता कस्ता कुराहरू हजुरको चाहिँ पुरा भएको छ भन्नु मिल्छ है?
मिल्छ। जस्तो अब जे मनमा मनोकामना गरो त्यहाँ आएर बाबालाई भनेपछि अवश्य नै पुरा गर्नुभयो होइन। त्यसले गर्दा धेरै आस्था छ अनि त्यसैले प्रत्येक वर्ष आउने गरेको छु।
हस्, धन्यवाद। एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्नु पाउँदाखेरि। र हजुरले मन्दिरलाई अब यहाँ आउँदै गर्दाखेरि यहाँको व्यवस्थापन कस्तो लाग्यो, यहाँको सुरक्षा निकाय चाहिँ बाट तपाईँहरूलाई कस्तो साथ सहयोग रह्यो होइन, यो विषयमा केही बताइदिनुहोस् न।
यसपालि हजुर व्यवस्थापन भन्दा पनि अब यसपालि त सजिलै भयो होइन।
हजुर।
यसपालि भिडभाड थिएन, त्यसले गर्दा धेरै सजिलो भयो। अनि विगतको वर्षमा आउँदाखेरि तपाईँ के थियो भने भिडभाड थियो, उहाँ लामो लाइन लाग्नु पर्थ्यो होइन, कम्तीमा 2 घन्टाको लाइनमा बस्नु पर्थ्यो।
हजुर हजुर।
तर पनि जे होस् यहाँको व्यवस्था स्वयंसेवकहरू खटाएको थियो, त्यो स्वयंसेवकले राम्रो व्यवस्था गरेको थियो होइन।
ल हस् हस् हजुर।
अनि त्यसपछि प्रहरी प्रशासनको कुरो आयो, अनि प्रहरी प्रशासनहरूले पनि राम्रै ड्युटी दिनुभएको थियो, जे होस् राम्रै भयो।
जस मन्दिरलाई तपाईँ मन्दिर व्यवस्थापनलाई धन्यवाद दिन चाहनुहुन्छ।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रत्येक वर्ष आउने गरेको छु, आउँछु नै।
तपाईँको नाम हस् न त?
रन्जु तामाङ।
रन्जु तामाङ। तपाईँको पनि यो फुलपातीहरू धुपहरू पाउने एउटा पसल रहेछ होइन? गत वर्ष पनि गर्नुभएको थियो, पोहोर साल पनि गर्नुभएको थियो?
पोहोर साल गरेको थियो।
ए, पोहोर र यसपालिमा फरक चाहिँ केही पाउनुभयो तपाईँले?
पोहोर र यसपालिमा यसपालि मलमास भएर त्यति मान्छे आउनु भएन।
आएन है, मलबासको कारणले गर्दाखेरि।
हजुर, पोहोर पोहोर योभन्दा चाहिँ भएको थियो।
पोहोर योभन्दा धेरै भएको थियो। ए, यसपालि तपाईँले अहिलेसम्म सबै प्रत्येक सोमबारको व्यापारको हिसाब गर्दाखेरि कति जतिको चाहिँ व्यापार भयो जस्तो लाग्छ?
खासै अलिअलि चाहिँ हुन्छ, धेरै त
कति जति भयो अहिलेसम्म यसो तपाईँले भन्नु मिल्छ? 60-70 हजार भयो, त्यति भयो है, त्योभन्दा ज्यादै भयो होला।
भयो।
ए, भएको छैन है।
छैन, त्योभन्दा ज्यादा त हुँदैन।
ए, यहाँ के के यो कति पर्छ यो चाहिँ? यो हामी डालीमा यो फुल भएको यो चाहिँ धुपहरूलाई कति पर्छ?
यो 200, यो 150।
200 पर्यो, 150। यो साइज हेरेर हो।
हजुर, नरिवलहरूलाई 300 हुन्छ।
ए, नरिवल चाहिँ कति हो?
नरिवल 100 रुपियाँ।
100 रुपियाँ। यसपालि धेरै बढेको छ है नरिवलको भाउ।
हजुर।
ल धन्यवाद बहिनी।
हस्।
पिण्डेश्वरी बाबा धाम मन्दिरको यो चाहिँ द्वार यस्तो रहेको छ। अब म मन्दिरभित्र प्रवेश गर्दैछु। आज अलिकति गत सोमबारभन्दा यो दिउँसोको टाइम पनि भएर होला त्यति धेरै भक्तजनहरू अहिले हुनुहुन्न, खाली खाली नै देख्छु। सबैजना सन्चै हुनुहुन्छ? आहा, नमस्ते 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 नमस्ते। दर्शन चाहिँ भित्र हुन्छ। यताबाट यो साइडबाट छिरिसकेपछि चाहिँ भित्र दर्शन गर्नको निमित्त चाहिँ भित्र जानुपर्ने हुन्छ। मैले भित्र म छिरिनँ, म अब दिउँसो पनि आएँ, एक त खानासाना खाएर आएको हुँदाखेरि अलिकति गाह्रो नै हुन्छ मन्दिरभित्र। अहिले खाली पेट एउटा साधना, एउटा चाहिँ मनमा चाहिँ एउटा ऊ पनि हुनुपर्छ। त्यसदाखेरि मैले मन्दिर बाहिरैबाट सबै कुराहरू मैले तपाईँहरूलाई दृश्य कैद गर्ने कोसिस गरिरहेको छु।
सहयोगी मनबाट प्राप्त भएको रकमलाई चाहिँ उहाँले वाचन गर्दै मन्दिरको निमित्त जुन सहयोग गर्नुभएको छ भक्तजनहरूले त्यो विषयमा उहाँहरूले एनाउन्समेन्ट गर्दै हुनुहुन्छ। यता दर्शकहरू यता हुनुहुन्छ, यता पनि हाम्रो भक्तजनहरू हुनुहुन्छ। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो शान्त कुमारी लिम्बू।
सन्त कुमारी के हो? लिम्बू। हजुर कहाँबाट हुनुहुन्छ?
हजुर, म दमकबाट।
दमकबाट आउनुभएको है।
हजुर,
यो पिण्डेश्वर बाबा धाममा आउनुको कारण के हो हजुरको?
अब राम्रो होस् होइन सबैलाई भनेर रखे होस् भनेर आउने।
हजुर,
अब सधैँभरि म त मानिराखेको छु, सालै पछि होइन, म त मानि नै राख्छु।
यो हजुर सालै पछि आउनुहुन्छ?
साल पछि भन्दा पनि
ए, विश्वास चाहिँ हजुरलाई ठुलो विश्वास छ है।
ठुलो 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 एकदम
जस यहाँ तपाईँ हामी आएर यो मन्दिरमा आएर पूजा गरिसकेपछि, दर्शन गरिसकेपछि आफूले मनमा चिताएको कुराहरू पुरा हुन्छ, पुग्छ है।
पुग्छ, पुगिराखेको पनि छ, भइराखेको पनि छ।
मन्दिरमा तपाईँ आउनुभयो दर्शन गर्नका निमित्त, तपाईँलाई सहज असहज के कुरा लागेको छ भने बताइदिनुहोस् न। अप्ठ्यारो भएको कुराहरू, यो चाहिँ राम्रो थिएन, यो राम्रो छ भन्ने कुरा छ भने बताइदिनुहोस् न।
होइन, सबै राम्रै छ, के नराम्रो बताउन अब मन्दिरमा आउँदाखेरि चाहिँ है।
होइन, अब यो दर्शन गर्दाखेरि तपाईँको जुन एउटा लाइनबद्ध बस्ने कुराहरू, अब चाहिँ नि पालो कुराहरूमा कतै चाहिँ नि अलिकति आफ्नो मान्छेलाई अगाडि छिराएको पछाडि गरेको होइन, त्यस्तो केही भयो?
हजुर, त्यो छैन, किनभने अब बुढाबुढीले अगाडि अगाडि जानु भनेर म अगाडि जान्छु है नानी, बुढाबुढी भने हुन्छ भनेर पनि।
ज्येष्ठ नागरिकलाई चाहिँ जस उहाँहरूले साथ सहयोग गर्नुभयो है।
हजुर, हजुर हजुर, गर्दै हुनुहुन्छ।
ल, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ल हस्, हुन्छ यहाँ।
ल, उहाँले अब यहाँ अशक्त वृद्ध व्यक्तिहरूलाई चामल दिएर सहयोग गर्दै हुनुहुन्छ सबैजनालाई।
हजुर, व्यक्तिहरूलाई दिनु पर्यो नि।
उहाँ तपाईँ दमकबाट भन्नुभयो होइन?
हजुर, दमक एक नम्बरबाट।
दमक एकबाट आएर चाहिँ पुरा यो पिण्डेश्वरी बाबा धाममा आएर चाहिँ आज भदौ 4 गते अन्तिम सोमबार श्रावणको होइन
हजुर, साउन त गयो तर पनि अब साउनै छ भनौँ।
गयो, तर पनि तिथिले गर्दाखेरि भयो, यसपालि मलमासले गर्दा पनि।
हजुर, तिथिले गर्दा। हजुर हजुर
त्यसो भएर उहाँ अशक्तहरू वृद्ध चाहिँ आमा बुवालाई उहाँले सहयोग गर्दै हुनुहुन्छ।
हजुर हजुर,
यहाँलाई म देख्न चाहन्छु।
के गर्नु, हामीले मरेर लानु के छ र नानी, यति नै त हो नि।
हो, साह्रै राम्रो विचार हजुरको, एकदमै साह्रै राम्रो सोच।
हजुर, अब उनीहरूले गरी खानु सक्दैनन्, नसक्नेलाई दिनु पर्यो, सक्नेलाई त दिइँदैन है।
यति टाढाबाट आएर यस्तो सहयोग गर्नुहुँदैछ। हो हो,
सिधै कुरो, गरेर खानु हात खुट्टा नहुनेलाई दिनुपर्छ अलिक धेर।
हजुर हजुर,
अब गरेर खानुलाई त थोर थोरै दिँदा पनि हुन्छ, के गर्नु।
ल ल आमा धन्यवाद।
हस्।